510 right 090 downwind. Ready, Speedbird 485. JCB1, when ready, descend to flight level 330.
यहाँलाई सिटी नेपालमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
विजय राणा।
विजय राणा। विजय राणाजी, तपाईँले चाहिँ यो कार्य सुरुवात गर्नुभएको कहिलेदेखि हो?
मैले चाहिँ खासमा 9 वर्षदेखि यो कार्य सुरु गरेको।
तपाईँ 9 वर्षको हुँदादेखि यो कार्य सुरुवात गर्नुभयो।
हजुर।
कसरी चाहिँ तपाईँलाई यस्तो निर्माणका कार्यहरू गर्छु, म नयाँ नयाँ प्रविधिहरू नेपालमा भित्र्याउँछु भन्ने चाहिँ एउटा इन्सपायर्ड हुनुभयो अथवा सुरुवात गर्न मन लागेर आयो?
पहिला चाहिँ मैले अब साना प्र्याक्टिकलहरू गर्थेँ, त्यसै गाडीहरू बनाउने, खासमा अब देखाउनको लागि चाहिँ गर्ने थिइनँ, खासमा चलाउनको लागि त्यसो रहरहरू लाग्थ्यो, त्यस्तो बनाउँथेँ।
हजुर हजुर। अब 9 वर्षको मान्छेले त साधारण काठको गाडी बनाएर गुडाउने त्यो सबैमा हुने कुरा हो, तर त्योबाट चाहिँ यस्तो प्रविधिमा हात हाल्छु भनेर माथि कसरी उठ्नुभयो?
हजुर। हजुर। त्यसैलाई मैले उ गरेँ कि मैले त्यसमा मोटरहरू जलाउन सुरु गरेर अब त्यो जब घुर्किन्छ, त्यो घुर्किसकेपछि मैले त्यसलाई अझै अब त्यसलाई मोडिफाई गरेर अलिक राम्रो गराउन कोसिस गर्थेँ।
हजुर हजुर हजुर
अनि त्यसलाई म राम्रो बनाउँदै जाँदाखेरि मैले त्यो जब सक्सेस हुन्थ्यो, फेरि मैले त्यहाँदेखि अब यो गाडीलाई अब के यसमाथि के राख्दा सही हुन्छ भनेर मैले त्यसमाथि अब पङ्खाहरू जडान गर्नुपर्ने, सोलरहरू त्यस्तो जडान गर्दै जान्थेँ।
हजुर हजुर हजुर
अब त्यहाँबाट जे हुन्थ्यो मैले फेरि त्यस्तै जुन आएको सोलरबाट आएको पावर छ त्यसलाई फेरि मैले कन्भर्ट गर्थेँ।
हजुर।
कन्भर्ट गरेँ मैले त्यस्तै अब ठुल्ठुलो प्रविधिहरूमा माथि माथि अगाडि बढ्दै गएँ त्यस्तै गर्न।
सल्यान आफैमा पनि त्यो धेरै विकसित नभइकन पनि एउटा अन्डर डेभलपमेन्ट अथवा विकासको क्रममा मात्रै रहेको ठाउँ, त्यहाँ सीमित स्रोत साधनहरू थिए होइन?
हजुर। हजुर। हजुर।
त्यसलाई कसरी म्यानेज गरेर तपाईँ आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्थ्यो?
पहिले चाहिँ मैले सानो प्लेन मैले चाहिँ मोटरहरू जडान गर्दै गरेको थिएँ पहिला।
हजुर
ब्याट्रीबाट मात्रै अब खासमा मोटरहरू पाइन्थ्यो, रेडियोहरूको तानेर मोटरहरू प्रयोग गरेको थिएँ।
हजुर।
अब त्यस्तै अब फाले अब टिभीहरूको पार्टहरू त्यस्तो मैले।
अनि सुरुमा त्यो बनाउँदै गर्दा बाबा मम्मीले कराउने खालको, यो के गरेर अल्मलिराखेको भन्ने खालको त्यो खालको पनि त भयो होला नि, त्यहाँ विभिन्न अब्सट्याकलहरू त अवश्य पनि आयो होला, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुभयो, कसरी ह्यान्डल गरेर अगाडि बढ्नुभयो?
हजुर। मैले चाहिँ खासमा अब भन्नुहुन्थ्यो होइन, पढमा चाहिँ यस्तो काम गर्नुहुन्न भन्नुहुन्थ्यो।
हजुर हजुर।
मैले चाहिँ खासमा लुकाएर गर्थेँ क्या, एउटा कुनामा गएर एउटा सामान बनाउँथेँ, त्यो सामान चाहिँ मैले छुट्टै ठाउँमा गएर चलाउँथेँ।
ए हजुर।
त्यसो गरेर मैले।
अनि जस्तो अहिले तपाईँ बसन्त थपलियाजीसँग कोलाबोरेसनमा भनौँ, उहाँको म्यानेजियल स्किल अनि तपाईँको यो क्रिएटिभ स्किल दुइटा मिलाएर काम गरिराख्नु भएको छ, उहाँसँगको भेट चाहिँ कसरी भयो तपाईँको?
हजुर। भेट चाहिँ मैले खासमा चाहिँ उहाँले अब पहिला चाहिँ उ गर्नुभएको देख्नुभएको थियो।
हजुर
देखि चाहिँ अब युट्युबबाट अब देखेर फोन गर्नुभयो, झापामा चाहिँ अब के न के हुन्छ, झापामा चाहिँ यहाँ ठुला बडा मान्छेहरू छन्, अब तिमीलाई चाहिँ यस्तो काम गर्छ भने यहाँ चाहिँ अलि माथिसम्म पुऱ्याउने ऊ छ, सहयोगहरू मिल्छ अनि भन्नुभयो।
हजुर।
त्यसरी यहाँ बोलाउनु भयो, वैशाखतिर बोलाउनु भयो। अनि म त्यहाँ।
दर्शकवृन्द, हामी भर्खरै यो प्रोजेक्टलाई चाहिँ ह्यान्डल गरिराख्नुभएका, यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाइराख्नु भएको असल व्यक्तित्व जसले चाहिँ देशका लागि केही गर्नुपर्छ भनेर लागि पनि पर्नुभएको छ र यस्ता प्रतिभाहरूलाई अगाडि बढाउनुपर्छ भनेर यहाँ झापादेखि सल्यानसम्म पुगेर उहाँलाई यो प्रोजेक्टमा हेल्प गर्नलाई उहाँलाई यहीँ ल्याउनु भएको छ। बसन्तजीसँग पनि हामी कुरा गर्नेछौँ। उहाँको परिचय त मैले भनिसकेँ। बसन्तजी, तपाईँले अरू परिचय दिनुहोस् न।
नमस्कार, म बसन्त थपलिया, कन्काई नगरपालिका 3 मा मेरो बसोबास छ होइन।
हजुर हजुर
मैले विजय भाइलाई
हजुर। कसरी?
सल्यानदेखि होइन, यस्तै सञ्जाल माध्यम होइन, युट्युबहरू मार्फत भाइलाई मैले फलो गरिरहेको थिएँ।
हजुर
त्यो हेर्दै जाँदा उनको लुकेको जुन कुराहरू छ होइन, त्यहाँनिर फस्टौला जस्तो लागेन।
हजुर हजुर
उनी विरक्तिसकेका थिए एकचोटि, कुनै चिज गरौँ असफल मात्रै हुन्छ, कसैको सहयोग मिलेन, गाउँ घर होइन, अब धेरै मान्छेहरूको नमिलेपछि ऊ निराशिएका थिए।
हजुर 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 हजुर
त्यो अवस्थामा मैले उनलाई हाम्रो नेपालको एउटा झापामा ल्याउँ होइन, झापा सुरुङ्गामा ल्याएर भाइलाई एउटा केही नयाँ काम गरेर देखाउँ।
हजुर हजुर
यहाँ अलिकति अब अलिक विकसित क्षेत्र पनि छ होइन, धेरै कुराको सुविधा छ, सर सामान किन्नदेखि लिएर अब यहाँ नपाइएको सामानहरू छिमेकी मुलुकबाट ल्याउन सकियो।
हजुर हजुर। सक्यो।
अब त्यसमा दुःख कष्टहरू त धेरै छन् होइन, अब पोखेर के गर्ने आफ्नै ठाउँमा छ, त्यही भएर नि भाइलाई यहाँ ल्याइयो।
हजुर हजुर। एउटा कुरा के भने जस्तो आफन्तहरूबाट पनि त्यति राम्रो सपोर्ट नमिलिरहेको अवस्था, अनि त्यसमा पनि सामाजिक सञ्जालहरूमा थुप्रै अब विभिन्न कुराहरू देख्दै गर्दाखेरि उहाँमाथि नै आँखा जानु र उहाँलाई सपोर्ट गर्छु भनेर आफूमा दृढ एउटा सङ्कल्पित हुनुका पछाडि चाहिँ तपाईँलाई के कुराले त्यसरी टच गर्यो, के कुराले तपाईँलाई एकदम छोयो?
हुन्छ, कोही कोही मानिसको दिमाग कस्तो हुन्छ भने होइन, जो मानिसले सामानहरू यो नबनाएको चिज त मान्छेले बनाएको चिज हो यो रकेट, मिसाइल र अब हरेक पानी जहाजहरू, प्लेनहरू त मान्छेले बनाएको, तर हाम्रो देशमा त्यो छैन नि त।
हजुर। हो, बनाएको चिज छैन।
एउटा मान्छेले एउटा बनाउँछ, उनीसँग त अनेक प्रतिभा छ, एउटै मान्छेले हरेक चिज बनाइन्छ।
हजुर हजुर हजुर।
नेपालमा सरसामान मिल्ने हो भने भाइले नबनाउने चिज केही पनि छैन, उड्नेदेखि गुड्नेसम्म सबै बनाइन्छ अहिले होइन।
छैन। हजुर, बनाइन्छ। हजुर,
अब अहिले आर्थिक अवस्था पनि अलिक कमजोर हुन्छ, धेरैतिर हात हाल्दाखेरि गाह्रो हुन्छ होइन, त्यसको लागि पनि हेरेर काम गर्नुपर्ने हुन्छ।
हो अवश्य।
र भाइलाई मैले हेर्दै जाँदाखेरि देखेँ उनको त्यो ड्रोइङहरू छ, जस्तो उनले कोरेको नक्साहरू छ होइन, उनले गरेको त्यो कामको छ।
हजुर हजुर
अनि ऊ एउटा बच्चा हो, 15 वर्षको भनेको नाबालक हो होइन, 8-9 कक्षामा बसेर यसो गुच्चा खेल्ने, साथीभाइसँग यसो खोला नाला पौडी खेल्ने खालको मान्छे भएको मान्छेको यत्रो दिमाग छ भन्ने मलाई त्यो सम्झेँ क्या होइन।
हजुर। हो अवश्य पनि। गुच्चा खेल्ने बेला नै भनौँ, बेला हो। हजुर, भनेपछि उहाँभित्र रहेको पोटेन्सियालिटी चाहिँ तपाईँले राम्ररी नजिकबाट निहाल्नु भयो, त्यही भएर
मैले उनलाई एकदम गहिरो तरिकाले निहालेँ। त्यो निहाली
यो त एउटा भावनात्मक पाटो पनि भयो। तर सँगसँगै कुनै कुरा क्रिएट गर्छु, कुनै कुरा बनाउँछु भन्दाखेरि त्यसमा इकोनोमिकल फ्याक्टर एकदमै भाइटल रोल खेलेको हुन्छ, मेजर रोल खेलिराखेको हुन्छ। अब यस्तो यहाँ कतिपय प्रविधिहरूका सामानहरू छन्, यी हरेक कुरालाई इकोनोमिकल्ली डिल गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो यत्रो लागत लाग्छ, मैले विचारले मात्रै हुँदैन भन्ने लागेन, यसै पनि मसँग चाहिँ यसलाई ह्यान्डल गर्न सक्दिनँ कि भन्ने चाहिँ लागेन?
मलाई लाग्यो, मैले सामान्य सोचेँ पहिला होइन, एउटा चिज बनाऊ भन्ने लाग्यो, एउटा चिज त बनाइहालिन्छ जस्तो लाग्यो।
हजुर हजुर हजुर
अब गर्दै जाँदाखेरि कामले काम सिकायो होइन, अब गर्दै जाँदा गर्दा गर्दै ठुलो भयो।
हजुर। होइन, यसै पनि मल्टी प्रोजेक्टहरू छन्, धेरै खर्चिला प्रोजेक्टहरू पनि छन्, जस्तै पानी जहाजको कुरा भयो, मिसाइलको कुरा भयो, रकेट बमहरू, त्यस्तै एयरफोर्सबाट चाहिँ विद्युत उत्पादन गर्ने यतापट्टि हामीसँगै पनि छ, रोबोटको पनि कन्सेप्ट छ। यी आफैमा पनि मल्टी प्रोजेक्ट छ। यसो गर्दाखेरि तपाईँले यहीँसम्म आइपुग्दा पनि थुप्रो इन्भेस्टमेन्ट त गरिसक्नु भएको छ। यसलाबाट चाहिँ कसरी अगाडि बढाउन सकेला, अब के भइदिएदेखि चाहिँ हामी अझ अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ हजुरलाई?
यसमा अब अझै अगाडि बढ्नको लागि होइन सबैको साथ सहयोग चाहिन्छ।
हजुर
जति हामी देश विदेशमा जति नेपाली दाजुभाइहरू दिदीबहिनीहरू बसेका छौँ होइन, उहाँहरूले पनि यो भिडियो हेरेर लाइक सेयर गरिदिनु होला।
हजुर हजुर
मन पराएको ठाउँमा विजय राणा भाइलाई आफ्नो मनबाट चाहनुहुन्छ, मन लाग्छ भने विजय भाइलाई सहयोग गरिदिनुहोस् होइन, जति जे सक्नुहुन्छ।
हजुर हजुर। हुन त अब यसै पनि हाम्रो पपुलेसनबाट हामीले चाहिँ केही हदले 50%ले मात्रै 2-4 रुपियाँ मात्रै सहयोग गर्ने भने पनि यो कुनै न कुनै प्रोजेक्ट कम्प्लिट गर्न पक्कै पनि सहयोग मिल्थ्यो होला होइन। अब यहाँ भएका केही प्रविधिहरूका बारेमा पनि हामी जानकारी लियौँ होइन। यहाँ धेरै कुराहरू छन् है। झापामा बम पड्किएको पनि थियो होइन, तपाईँहरूले सुन्नु पनि भएको होला। नेपालको चाहिँ झापा जिल्ला बिर्तामोड नगरपालिकाका वडा कार्यालयमा बम पड्किएको थियो। विध्वंस मात्रै होइन, बमले राम्रा कामहरू पनि गर्छ। तर यो बम यस्तो बेलामा यो बम बनाउँदै गर्दा तपाईँलाई कुनै अप्ठ्यारो त छैन नि?
छैन
छैन, तपाईँले लिगल्ली बनाउँदै हुनुहुन्छ।
हजुर
यो बम को बारेमा बताइदिनुहोस् न, कस्तो बम हो यो, कसरी पड्किन्छ, कति क्षति गर्न सक्छ त्यसका बारेमा।
हजुर, यो चाहिँ क्षति गर्ने भन्दा पनि थोरै यो एरिया चाहिँ कम्पनको उसले क्षति गर्ने हो, थोरै 15-16 मिटर जति।
हजुर हजुर
अब यसको कम्पन चाहिँ एकदम अब भनौँ हजुरको आवाज ध्वनि साउन्ड चाहिँ अलिक टाढासम्म जान्छ।
हजुर
त्यसै यसमा राखेको छ हाइड्रोजन ग्यास, तल राखेको छ नाइट्रिक एसिड।
हजुर
अब जस्तै हजुर यहाँ नट खोलिदियो भने हाइड्रोजन ग्यास र नाइट्रिक एसिड थोपा तल खसेर त्यहाँबाट आगो उत्पन्न हुने भयो।
हजुर हजुर हजुर
हजुर, अब त्यस्तै गरेर अब यो त्यसबाट पनि अब जस्तै हाइड्रोजन ग्यास सकिहाल्यो, त्यसलाई चाहिँ फ्युल पेट्रोलबाट पनि राख्न सक्यो, थोरै पेट्रोल सिलिन्डर पनि छ।
हजुर हजुर हजुर।
अब त्यो पनि भएन भने हजुरको अब यो लाइनबाट पनि सर्ट गर्न सक्यो, ब्याट्रीबाट पनि सर्ट गर्न सक्यो, त्यस्तै बटनबाट पनि सर्ट गर्न सक्यो, त्यस्तै रिमोटबाट पनि सर्ट गर्न सक्यो।
ए हजुर हजुर हजुर।
त्यस्तै यो फ्लाइ गरेर माथिबाट खसाएर एक ठाउँमा बसी बसी क्यामेरा फिटिङ गरेर छुट्टै टाढामा राखेर रिमोटबाट पनि फिटिङ गर्न सकिने अर्को पनि रहेको छ। अब त्यस्तै आगोबाट, हजुर आगोबाट पनि छ, 3 मिनटको टाइमको सेटिङ पनि रहेको छ सुईबाट।
भनेपछि यो टाइम बमको पनि काम गर्ने भयो यो। हजुर, यो पानी जहाजको बारेमा केही बताइदिनुहोस् न।
यो पानी जहाज चाहिँ सफल परीक्षण भइसकेको हो, यसलाई चलाएर चाहिँ अहिले यसको सामानहरू सबै खोलेर राखिसकेको छ।
हजुर हजुर
त्यस्तै मैले यसमा चाहिँ अब भनौँ भने यसमा पुस एयर पुसबाट त्यो स्टार्ट भएर चल्ने हो।
हजुर
अनि त्यस्तै इन्भर्टरहरू जडान गरेको हुन्छ। त्यस्तै अब मिसाइलहरू, यो चाहिँ पानीमा बमहरू फाल्ने मिसाइलहरू छोड्ने हो, यो अहिले छोरी बमहरू गरिसकेको छ।
हजुर। यो चाहिँ ऊ पनि पानी जहाज पनि भयो, मिसाइल पनि छोड्ने भयो।
हजुर हजुर
यो मान्छे बोकेर हिँड्ने पानी जहाज भन्दा पनि मिसाइल छोड्ने अथवा दुइटै मल्टिपर्पज गर्छ यो।
हजुर, दुइटै। अब जस्तै अगाडि ड्राइभर बसेर अगाडिबाट कन्ट्रोल गर्न सक्यो।
हजुर।
त्यस्तै यहाँ ट्रान्समिटर राखिएको सबै राखिएको छ त्यसमा चाहिँ।
ए हजुर, जसले चाहिँ जस्तो यो मिसाइल छोड्नु पऱ्यो भने यो मिसाइलको नमुना भयो त होइन त?
हजुर हजुर हजुर, नमुना यसमा चाहिँ राखेको थियो, अनि त्यसै नछोड्ने भन्नाले यसलाई त्यतिकै राखेको छ।
हजुर। ए, यसको नत्र सम्पूर्ण कम्प्लिट गरिसक्नु भएको छ।
हजुर।
ए, त्यसै गरेर यहाँ रोबोट पनि छ। यो रोबोट चाहिँ के हो, यसको पर्पज चाहिँ के हो, कसरी बनाउन लाग्नु भएको यसलाई?
ए, यसलाई चाहिँ मैले खासमा जुन यो ह्यान्ड छ, यो ह्यान्ड चाहिँ जुन मिसाइलको माथिको भाग छ त्यो चलाउनको लागि हो।
हजुर
जुन चाहिँ ह्यान्डले चाहिँ सिधा यस्तो गरेर चाहिँ यो बटन थिच्न मद्दत गर्छ।
हजुर हजुर
एउटा ह्यान्ड रहेको छ हात, जुन चाहिँ यो हातले चाहिँ जब हात यस्तो गराउँदाखेरि हाम्रो अगाडि पछाडि लग्दाखेरि यो हातले चाहिँ ह्यान्डल समात्छ।
हजुर हजुर हजुर
ह्यान्डल समात्दाखेरि यस्तो गराउँदाखेरि रकेट माथितिर जाने र यता लेफ्ट राइट लग्ने यो ह्यान्डको काम रहेको छ।
हजुर हजुर। भनेपछि यो रोबोट चाहिँ तपाईँले रकेट लन्च गर्न अथवा मिसाइल लन्च गर्नका लागि तयार गर्दै हुनुहुन्छ।
मिसाइल चलाउनु। हजुर हजुर हजुर। त्यस्तै
यसले के अडियो कमान्ड लिन्छ अथवा कसरी कमान्ड लिन्छ?
अझ कमान्ड चाहिँ मैले यहाँ माइक्रोफोन, यसमा सबभन्दा माइक्रोफोन सफ्टवेयरहरू राखेको छैन, त्यसको आधारमा यसले गर्छ।
हजुर।
त्यस्तै अब यसबाट अब यसको तार कनेक्सन त्यहाँमा भएको हुन्छ, जुन चाहिँ अब इन्डिकेटर भन्ने एउटा टावर जडान गरेको हुन्छ, कति फिटमा उडिरहेको छ भने सबै यसले बताउन सक्छ।
ए हजुर हजुर हजुर। ए, भनेपछि त्यो मिसाइल कति डिग्रीमा उड्दैछ, कति फिट उचाइमा पुग्यो अथवा त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने सम्पूर्ण ऊ चाहिँ यसले लिन्छ।
हजुर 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 हजुर। अब त्यस्तै मिसाइल छोड्दाखेरि योमा राखेको छ, अब भित्र एसिड पनि राखेको छ, जुन चाहिँ अब हजुरको अब करेन्ट सप्लाई गर्ने बित्तिकै यो एसिड उम्लिन थाल्छ।
हजुर हजुर हजुर
उम्लिसकेपछि पाइपको माध्यमबाट सिधै भित्र गएर चाहिँ यो मिसाइलको तलको भागमा पुग्यो भने मिसाइल स्टार्ट हुन लाग्छ।
हजुर।
स्टार्ट हुन लाग्यो भने यसले हातहरू चलाएर त्यो मिसाइलको बटन एक बटन थिचेर यो हातले कन्ट्रोल गर्दाखेरि यो मिसाइल लन्च गर्छ।
ए हजुर। हेर्नुहोस् न।
यो भनेको अलिकति यो खुल्ला ठाउँमा यो चाहिँ प्रयोग गर्ने यन्त्र हो।
हजुर
यो चाहिँ अब यस्तो यस्तो ठाउँमा चाहिँ यो हुँदैन, यो चाहिँ अलिक क्षति नै गर्छ यसले चाहिँ।
हजुर
अब हजुरको यो ठाउँमा जुन छ यो ठाउँमा सामान चाहिँ यो लन्च गर्ने सामान राखेको हुन्छ, हाइड्रोजन ग्यास राखेको हुन्छ।
हजुर हजुर हजुर
योभन्दा जब यो ठाउँमा छ, यो ठाउँमा भनेको विस्फोटक पदार्थ हुन्छ, योदेखि माथितिर पुरै विस्फोटक पदार्थ हुन्छ।
हजुर हजुर हजुर
त्यस्तै अब न्युक्लियस अब राखेको अहिले छैन। त्यस्तै हाइड्रोजन ग्यास अब पेट्रोलको फ्युल राखेको छ।
हजुर हजुर हजुर
त्यस्तै आगो फुस गर्ने यहाँ बन्दैछ आगो।
हजुर
अब त्यस्तै लन्च गर्ने यसलाई चाहिँ माथि लग्ने चाहिँ रकेट हुँदैछ यो चाहिँ।
हजुर। ए, यो चाहिँ यसले चाहिँ यसलाई बोकेर माथि लान्छ।
हजुर। अनि यो माथि जब खसाल्छ, खसाल्दाखेरि यो विस्फोट हुन्छ।
हजुर।
यो चाहिँ दुई भागमा विभाजन हुन्छ। यो जुन भाग छ यो भाग चाहिँ माथितिर फेटिएर चाहिँ ब्लास्ट हुन्छ र जुन यो तलको भाग छ यो चाहिँ तल खस्छ जमिनतिर।
जमिनतिर खस्छ।
हजुर
ए, अनि यसलाई बोकेर यसले उचाइमा जान्छ।
हजुर।
यस्तो कन्सेप्ट अब 15 वर्षको मान्छे तपाईँ, यस्तो मिसाइल कन्सेप्ट चाहिँ कसरी आउँछ तपाईँलाई?
यो मैले चाहिँ खासमा बेलुनलाई चाहिँ हावा भरेर चाहिँ उडाएँ मैले।
हजुर हजुर
उडाउँदाखेरि बेलुन माथितिर गयो। अब बेलुन माथितिर के कारणले गयो भने त्यसलाई मैले उ गर्दाखेरि अब त्यो त पुस गरेर त्यो चाहिँ अब गुरुत्वाकर्षणलाई पुस गरेर गयो।
गयो।
अब त्यसलाई चाहिँ मैले अब अलिक त्यसलाई लोड लिनुमा कोसिस गरेँ।
हजुर
अब त्यस्तो बोतलहरूमा यो हावा भरेर अब बोतललाई छोड्दाखेरि बोतल पनि माथितिर जान्थ्यो फोर्सले।
हजुर जान्थ्यो। हजुर
हो, त्यसलाई चाहिँ मैले कन्सिडर गर्दाखेरि अब मैले त्यस्तै अब यो बिचबाट अब जस्तै यहाँबाट यहाँसम्म हावा भरेँ मैले, यो भनेको पुस गर्यो।
हजुर हजुर
अब पुस गर्दाखेरि अब यहाँबाट जब यो हावा यहाँसम्म आयो यो चुट्टियो। अब यस्तै मैले उ गरेँ कि त्यो बोतल बेलुनहरूबाट पुस गरेर चाहिँ हाइड्रोजन ग्यासहरू मैले गर्न गराएको।
हजुर। तपाईँको एकदमै क्रिएटिभ छ। अनि यो यतापट्टिको चाहिँ यो तन्याङ तुन्याङ तारहरू टन्न छन् होइन, यो चाहिँ खास के हो?
यो अनि एन्टिना, यो एन्टिना हो। जस्तै हजुरको चिप्स सानो चिप्स राखेको हुन्छ एन्टिना।
हजुर
यो चाहिँ अब एलएमबी भन्ने एउटा टावर राखेको हुन्छ, जुन चाहिँ अब हजुरको यो चाहिँ रिमोटवाला गाडी सानो कार हुन्छ नि, त्यो कारले चाहिँ मिटर माथि टिप्न सक्छ, तर त्यो जुन एलएमबी टावर राखेर चाहिँ अहिले किलोमिटरसम्म चाहिँ फोकस दिन सक्छ।
हजुर हजुर हजुर। ए, भनेपछि यसलाई चाहिँ टावर जडान गर्नुभएको छ।
त्यो टावर जडान गरेको छ। हजुर।
भनेपछि यो चाहिँ के हो?
यो चाहिँ मैले चाहिँ अब छाया बाहिरको प्रकाशभित्र कति छिरेको छ भन्ने यो थाहा पाउनको लागि गराएको। त्यसो घामहरूको त्यसोमा गरिरहेको छ त्यस्तो।
ए अँ, सुई चलिरहेको छ भनेको मतलब छाया कति छिरो, प्रकाश कति छिर्यो पनि नाप्छ यसले।
हजुर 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 हजुर। यो चाहिँ अब नाप्ने लागि यो सोलर सर्किटबाट। हजुर, यो सिस्टमबाट यसले त्यो।
सोलर, ए यो सिस्टम हो। जस्तो त्यहाँ छाया पऱ्यो, त्यहाँ कम भयो।
हजुर हजुर।
ए हजुर।
यसरी कसरी गरेको छ। त्यस्तै अब
यसले के के टेस्ट गर्न सकिन्छ त?
यो चाहिँ पेस गर्ने के छायाभित्र यो हाम्रो भित्र चाहिँ कति छाया परेको छ भन्ने चाहिँ यसले पेस गर्न सक्छ। ए कति परेको छ, प्रकाशको ताप कति परेको छ भन्ने प्रयोग गर्न सक्छ यसरी।
ए, कति छाया परेको छ, ए
अब त्यस्तै यो चाहिँ अब प्र्याक्टिकल सानो सानो प्र्याक्टिकल गर्ने बम विस्फोट गर्ने ठाउँ हो।
हजुर
त्यस्तै अब मैले यहाँ मुनिहरू अब जस्तै अब यहाँ यो ठाउँमा चाहिँ यसमा चाहिँ अब कति फिट मुनि पानी छ भन्ने पनि म अब छिट्टै बनाउँदैछु।
हजुर।
यसबाट यो चाहिँ बमहरू विस्फोट गर्ने ठाउँ हो।
ए, यसले चाहिँ कति जमिन मुनि कहाँसम्म चाहिँ पानी छ भन्ने कुरा पत्ता लगाउनुहुन्छ र यहाँबाट चाहिँ तपाईँले बमहरू विस्फोट गरेर परीक्षण गर्नका लागि परीक्षण।
हजुर हजुर। विस्फोटहरू गर्छ। हजुर, परीक्षण गर्नुको लागि यसको तारहरू यसमा जडान हुँदै गएको छ।
सेल्सियस पनि थाहा हुन्छ भाइलाई, हावा पानीहरूको बारेमा।
ए, तपाईँ अर्को कुरा तपाईँले आफ्नै भाषा पनि लेख्नुभएको छ
कोड भाषा
हजुर।
होइन, अनि यिनीहरूका मोडलहरू पनि बनाउनु भएको छ।
छ।
दर्शकवृन्द, यहाँनिर हामीसँग विजयजीको आफ्नै भाषा पनि छ, आफ्नै लिपि पनि छ। यो लिपिको बारेमा के भनिदिनुहोस् न।
लिपिङ गर्ने चाहिँ मैले चाहिँ यसरी बनाएको पहिला यो चाहिँ यसरी बनाएको डिक्सनरी, अनि यसलाई बोलाइमा लगेको छ।
हजुर। हजुर हजुर हजुर
त्यस्तै अब मैले यसमा पनि लेखेको छु, सबै यसमा भावहरू माथि लेखेको छ अहिले।
हजुर
अब त्यस्तै हिसाबहरू निकालेको छ।
हजुर
अब त्यस्तै हाइड्रोजन ग्यासहरूको बारेमा लेखेको छ।
हजुर। यो बनाउने उहरूको चाहिँ आफ्नै भाषामा तपाईँले फर्मुला तयार गर्नुहुन्छ?
हजुर हजुर, यही छ रकेटहरूको।
हजुर
कहीँ नेपालीमा राखेको छ, कहीँ यो भाषामा धेरै धमाक यो भाषामा लेखिएको छ।
हजुर। यो कसरी पढ्ने, यो अलिकति पढेर सुनाइदिनुहोस् न।
यो चाहिँ पढ्ने यो यसो यो राखेको छ नि, यो हो हुबार्दो कर्चु चुई चन्का त्रिजुदा भनेको यसलाई विभिन्न मध्यनहरूमा लगाउँदा र देखाउँदा हुने भनेको हो यो है।
हजुर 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 हजुर।
यसो हुने यसरी लेखेको छ। यो चाहिँ नेपाली हल्का नेपालीमा लेखिन्छ, त्यस्तै अब यसमा पनि ट्रान्सफर गर्न सकिन्छ त्यसलाई इङ्ग्लिसमा, जस्तै इङ्ग्लिस नेपालीमा गर्न सकिन्छ नि त्यस्तै खालको।
ए भनेपछि त्यो गरे जस्तै यो चाहिँ तपाईँले आफ्नै लिभिङ भाषामा लेख्नु भएको छ अनि यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर बुझाउनु भयो।
हजुर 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 हजुर।
कसरी आयो यस्तो भाषा? यो अब भाषा क्रिएट गर्ने भने त क कस्तो हुन्छ ख कस्तो हुन्छ भन्ने सोचिराख्ने
मैले हजुर
फेरि भनिदेऊ न इङ्ग्लिसमा
बेला यो कसरी चाहिँ
हजुर।
कसलाई को भनेर।
सुरु गर्नुभयो?
त्यस्तै अब कला के भन्ने खला के भन्ने मैले त्यसलाई ट्रान्सफर गरेँ कि।
कसरी जस्तै कसलाई के भनेर बोलाउनु पर्छ तपाईँको भाषामा?
अब कला चाहिँ निहुँ होइन, त्यसरी अब त्यस्तै गर्ने अल्ट्रा न्याहुस इल्सा भन्ने यसरी गरेर बनाएको।
ए आफूले छुट्टै बनाउनु भएको छ।
हजुर हजुर।
अवश्य पनि यो एकदमै चमत्कारिक प्रतिभा रहेको छ तपाईँसँग होइन?
एउटा कविता, गरिबको कविता।
मैले चाहिँ भाषा चाहिँ खास लेख्नु कारण चाहिँ यो मैले जब गर्छु नि, यो जब सक्सेस हुने बित्तिकै मैले त्यो भाषालाई चाहिँ सबै विद्यार्थीहरूलाई अलि पनि सिकाइरहेको छु।
हजुर
चार पाँचजनाले पनि हल्का हल्का बोल्छन् होइन।
हजुर हजुर।
अब मैले सिकाइरहेको छु त्यो भाषा चाहिँ। त्यो भाषा सिकाएर चाहिँ अब मैले आफ्नै देशमा चाहिँ के गर्ने सोच छ मेरो नि।
भनेपछि छुट्टै भाषा पनि लन्च गर्दै हुनुहुन्छ।
हजुर हजुर।
वैज्ञानिक मात्रै नभएर उहाँ भाषाविद पनि हुँदै हुनुहुन्छ। उहाँसँग यति धेरै क्रिएटिभिटी छ। यो कुरालाई चाहिँ हामीले जति सक्दो जगेडा गर्नुपर्छ र जति सक्दो अगाडि बढाउनु नै पर्छ दर्शकवृन्द। किन भन्दा 15 वर्षको व्यक्तिमा यति धेरै सम्भावना हुनु, त्यो पनि यतिको ठाउँमा बसेर भनेको यो चान्चुने कुरा पनि होइन। र यो कुरालाई अगाडि बढायौँ भने उहाँले विश्व सामु नेपाललाई अझै बलियो गरी चिनाउनुहुन्छ र पक्कै पनि कान्छो वैज्ञानिकको देश भनेर हाम्रो नाम अगाडि बढ्न पनि सक्छ। त्यसैले पनि यो कुरालाई अगाडि बढाउनु जरुरी छ।
अनि त्यसलाई सक्सेस गरेर
यति सानो मान्छे हुनुहुन्छ, यति ठुला ठुला सपना तपाईँले कहिले कसरी देख्नुहुन्छ?
होइन, मैले चाहिँ पहिल्यैदेखिबाट यस्तै गरिरहन्थेँ मैले।
पहिल्यैदेखि क्रिएटिभ हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई अब स्कुल पढ्नुहुन्छ होइन, अब गाउँघरमा अहिले यसरी काम गर्दै गर्दा अरूहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर।
तपाईँको जसले चाहिँ यो कार्य काम देख्नुहुन्छ उहाँहरूले चाहिँ कसरी मोटिभ गर्नुहुन्छ या कसरी डिमोटिभ गर्नुहुन्छ?
यो चाहिँ मैले पहिला सल्यान सोद्धाखेरि चाहिँ भन्थेँ होइन, यो सबै हावा हो, यो हुँदैन, यो अनसक्सेस, यो हुँदैन, यस्तो काम चाहिँ यो दिमाग सड्केले मात्रै गर्छन् भनेर भन्थेँ होइन।
हजुर हजुर
अब यहाँ आइसकेपछि मैले जब यहाँ पानी जहाज कुदाएर देखाएँ, अब सबै गाउँलेहरूलाई देखाइसकेपछि अहिले चाहिँ भनेका छन्, अहिले चाहिँ विश्वास गरेका छन्।
हजुर। अहिले चाहिँ विश्वास गर्न थालेका छन्। भनेपछि तपाईँको यो जुन क्रिएटिभिटी छ त्यसलाई उडान भर्ने क्षमता अथवा सहयोग चाहिँ बसन्तजीले गर्नुभयो भन्ने।
हजुर हजुर।
अब जस्तै यो प्रोजेक्टमा काम गरिराख्नु भएको छ, यी कुराहरूलाई अगाडि बढाइराख्नु भएको छ, तपाईँलाई पनि त कतिपय मान्छेहरूले ब्याड कमेन्ट त गर्छन् होला नि, एउटा केटा उठाएर ल्यायो के गर्छ, यहाँ खेलाइरहेको छ, घर परिवारमा पनि कुरा आउला अथवा समाजमा त्यो खालको पनि त कुरा त आउला नि।
मलाई अब भन्नेले जे भनुन् होइन, त्यसको कुनै दुःख छैन, किनभने हाम्रा राजा महाराजालाई पनि पछाडिबाट भनेकै छन्, उनीहरू आफ्नै ठाउँमा छन्।
हजुर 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 हजुर
प्रायः अब हाम्रो देशका मन्त्रीहरू सांसदलाई भनेकै छन्, उनीहरू आफ्नै गतिमा चलेका छन्।
हजुर। चलेको छ,
कसैले भनेर केही गरेर हुनेवाला केही छैन, जसको जे लेखेको छ त्यही हुन्छ।
केही छैन।
विजय राणा भाइले एक दिन नेपालको झन्डा फरफराउने छन् मेरो सोचमा होइन।
हजुर हजुर
यसरी नै काम गर्दै गयो भने धेरै अगाडि बढ्नेछन्, राष्ट्रिय स्तरको पुरस्कार हासिल पनि गर्न सकिन्छ।
हजुर
किनभने हाम्रा बाबुबाजेहरू पनि किसानै हुन् होइन। म एउटा किसानकै छोरो हुँ, मसँग त्यस्तो अथाह सम्पत्ति त छैन, र पनि म मन र आँटले यो भाइलाई अगाडि बढाउँ होइन।
हजुर हजुर। छैन, हजुर। मनको धनी हुनुहुन्छ। हजुर
म यस्ता युवालाई प्रोत्साहन गरौँ, अझै हाम्रो देशहरूमा नयाँ नयाँ कुराहरू बनाउन सकिन्छ होइन, अरूको देशको मुख ताकिरहनु परेन।
हजुर। पर्दैन।
यी भाइहरू जस्ता विद्यार्थीलाई उत्पादन गर्ने हो भने सरकारले लिने भने त त्यसै राम्रै राम्रो छँदैछ नि होइन र।
हजुर। अब जस्तो यो प्रोजेक्ट बनाउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ साह्रै गाह्रो भयो, छोडौँ हौ भने जस्तो चाहिँ फिल आउँछ आउँदैन?
तपाईँले सही कुरा गर्नुभयो।
हजुर
एकचोटि मैले बनाउँदै जाँदा यो यस्तो काम गरेर केही पनि हुँदैन जस्तो पनि लाग्यो होइन।
हजुर
अनि यो बिना सित्ती विलासी जिन्दगी, यो के सामान किन्यो केही पाइँदैन, कहिले के कहिले के गर्दा गर्दै दिमाग ह्याङ हुने थियो होइन।
हजुर हजुर
मैले यसो सोच्थेँ, अनि विजय भाइलाई हेर्थेँ, बिचरा अब काम गर्ने मान्छेले कसरी नगर्नु, विजय भाइलाई हेऱ्यो भने आँखाभरि आँसु पार्थेँ होइन, यत्रो क्षमता भएको लाग्थ्यो।
हजुर हजुर
उसलाई हेरेपछि मलाई हौसला बढ्थ्यो होइन।
हजुर
अनि मैले एउटै कुरा सोच्थेँ, असफलता नै सफलताको चुनौती हो होइन।
हजुर हजुर
मान्छेले केही गर न, केही गरेपछि अगाडि बढ्छौ भन्ने सोचले नै म यसरी नै बढिरहेको छु।
हजुर। भनेपछि यो कामलाई, यस्ता कामलाई त सरकारले पनि पोजिटिभली लियो भने अलिकति अगाडि बढाइदिएदेखि पक्कै पनि नेपालमा केही हुन्छ, केही हुँदैन भनेर परदेशिने धेरै व्यक्तिहरू छन्, तर उनीहरूलाई पनि नेपालमा केही हुन्छ भन्ने एउटा गुड म्यासेज पनि गएको छ यसले, होइन? तपाईँ अबका भावी दिनहरूमा चाहिँ तपाईँका लागि सरकारले अथवा गभर्मेन्टले के प्रोसेस चालिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ विजयजी?
सबभन्दा मेरो चाहिँ पहिला सबै यहाँ युवाहरू सबै एक ठाउँमा बसेर एउटा ल्याब बनाइदिएर सरकारले धेरै लगानीमा भने थोरै लगानीमा गरेर त्यहाँ चाहिँ अब आवश्यक पर्ने सामानहरू जुटाइदिएर अब हामीले सामान त्यहीँ गर्न सक्यौँ भने नेपालमा चाहिँ त्यही सामानले चाहिँ अब प्रयोग गरेर त्यही सामान चाहिँ अगाडि बढाउन सकिन्छ भनेर मेरो हो।
हजुर। हजुर। हजुर।
अब त्यस्तै अब विद्यार्थीहरू सबैले सिक्यो भने चाहिँ हाम्रो अरू बाहिरी देश जस्तो पनि हाम्रो देश पनि बन्छ भन्ने मेरो सोच छ।
हजुर। प्र्याक्टिकल एजुकेसन चाहिँ प्राप्त गर्नु पर्यो विद्यार्थीले भन्ने कुरामा तपाईँको मेन
हजुर, प्र्याक्टिकल भने विद्यार्थीहरूलाई जति यहाँ सिक्ने इन्ट्रेस्टहरू छ नि तिनीहरूलाई चाहिँ राखेर।
अवसर प्रदान गर्नु पर्यो गभर्मेन्टले।
हजुर हजुर।
विद्यार्थीहरू पनि उत्पादन गर्न सकिन्छ होइन।
हजुर।
जसरी अब अझै राम्रो तरिकाले हाम्रो नगरहरूबाट राम्रो कुरा आइरहेछ, उहाँहरूको सहयोगले विजय भाइ एक दिन माथि पुग्छन् भन्ने मेरो ठुलो आशा छ होइन।
हजुर।
भगवान्ले कृपा गर्नु पनि हुन्छ। यस्तो एउटा नाबालक बच्चाले यस्तो चिज गर्नु भनेको एक दिन यो धेरै ठुलो चिज हो होइन।
हजुर। हजुर।
बाहिरी देशहरूको आँखा नलागोस्, बाहिरी देशहरूले थाहा नपाइकन केही नगरून्, लाने ओर्नेदेखि हाम्रो सरकारले उनलाई राम्ररी नै हेरोस् भन्ने मेरो चाहना छ।
यस प्रतिभाहरू बाहिर नबाहिरी हुन्, नेपालका प्रतिभाहरूले नेपालमै केही गर्ने अवसर पाउन् भन्ने।
नबाहिर नेपालमै गर्नु। यो विजय राणा भाइको यो कामले गर्दाखेरि होइन हाम्रो सम्पूर्ण देशवासी सबै देश विदेशमा बसेकालाई शिक्षा पनि हुन्छ होइन।
हजुर। हजुर।
हाम्रो देशमा पनि यस्तो युवाहरू छ, हाम्रो देशमा के हुँदैन, रकेट मिसाइल सबै थोक बनिन्छ नि, अरू देशसँग किनिरहने हाम्रो देशको आर्थिक बजेटहरू कम हुन्छ होइन।
बनिन्छ।
पछि गएर यस्ता विद्यार्थी उत्पादन गर्ने धेरै राम्रो हुन्छ।
हजुर। हजुर। अब अन्त्यमा नि जस्तो यी कुराहरू गर्दै गर्दा आजसम्म भोग्नुभएका समस्याहरू अनि तपाईँले चाहिँ देखेका सम्भावनाहरूको बारेमा छोटो फ्रेजमा भनिदिनुहोस् न।
आजसम्म मैले भोगाई
के भन्नु? साइलेन्ट गर फेरि आउला, फेरि साइलेन्स गर त।
आजसम्म धेरै
अवश्य पनि हाम्रो युवा वैज्ञानिक भन्नुपर्छ विजयजीलाई, किन भन्दा यस्ता कुराहरू उहाँले बनाउनु भएको छ जुन हामी त कल्पना पनि गर्न सक्दैनौँ। त्यस्ता कुराहरूलाई चाहिँ यो कलिलो उमेरमा चाहिँ बनाउनु भएको छ। तपाईँलाई पक्कै पनि यी कुराहरू देखेपछि विजयजीमाथि भरोसा लागेको छ, बसन्तजीको यो प्रोजेक्टमाथि तपाईँलाई पक्का पनि भरोसा लागेको छ। त्यसैले पनि जति सक्नुभएको छ बसन्तजीले गरिराख्नु भएको छ, तर त्योभन्दा अझै उचाइमा पुर्याउनका लागि चाहिँ देश तथा विदेशमा जहाँ हुनुहुन्छ तपाईँ हामीले अब चाहिँ लागि परेर सपोर्ट गर्नुपर्ने नितान्त आवश्यक छ। आजलाई यो सामग्री यति नै प्रस्तुत गर्दै फेरि पनि अन्य यहाँको अपडेटहरू लिन आउने नै छु।
अबको 8-10 दिनभित्र हामी 4जना बसेर कुदाउने पानी जहाज निर्माण हुँदैछ।
हजुर। ए हजुर।
त्यो अब 10-15 दिनभित्रमा हामी फेरि यही कार्यक्रम यसरी नै गरेर देखाउनेछौँ सबैलाई।
ए भनेपछि अबको 6-7 दिनमा हामी पानी जहाज लन्च गर्दैछौँ।
लन्च गर्दैछौँ।
अवश्य पनि दर्शकवृन्द, त्यो पानी जहाज लन्च गरेको पनि हामी तपाईँसम्म ल्याइ पुर्याउनेछौँ र थप अपडेटहरू पनि तपाईँसम्म ल्याइ पुर्याउनेछौँ। अवश्य पनि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने आशा छ। सहयोग गर्नका लागि हामी विजयजीको र बसन्तजीको कन्ट्याक्ट नम्बर पनि हाम्रो यो युट्युब च्यानलको लिङ्कमा दिनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्ते।
त्यो त बाहिर।